नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म यति बेला साउदीमा नेपाली केही युवाहरू समस्यामा परेको एउटा विषय उठान गर्नको लागि हामी तपाईँ माझ आइपुगेका छौँ। उहाँहरू पनि यति बेला हामीसँग जोडिनु भएको छ म्यासेन्जरको माध्यमबाट। उहाँहरूको समस्या के हो र उहाँहरूको अहिले कस्तो अवस्थामा हुनुहुन्छ, यी विभिन्न विषयमा हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार, अहिले तपाईँहरू कुन देशमा हुनुहुन्छ?
साउदीमा सर।
साउदीमा हुनुहुन्छ। अनि तपाईँहरूको नेपाल घर चाहिँ
हाम्रो घर सर जनकपुर छ सर, धनुषा जिल्ला सर।
कतिजनाको जनकपुर छ? एकजनाको कपिलवस्तु पनि भन्नुभएको थियो, कतिजनाको जनकपुर?
दुईजनाको सिरा जिल्ला छ सर, एकजनाको जनकपुर, एकजनाको तरी, एकजनाको चाहिँ कपिलवस्तु।
हजुर, कपिलवस्तु एकजनाको होइन?
हजुर सर।
अनि तपाईँहरूको खास समस्या चाहिँ के हो ल त्यो एकजनाले बताउनुहोस् त।
सर हामीहरू टेस्ला मेन पावरबाट आएको 5 महिना भइसक्यो सर।
कुन मेनपावर भन्नुभयो?
Tesla man power sir.
Tesla?
हजुर सर।
यो कहाँको टेस्ला मेनपावर भन्ने काठमाडौँबाटै हो?
हजुर काठमाडौँबाट छ सर, एयरपोर्ट सिलामनीको छेउमा छ सर।
के को छेउमा भन्नुभयो?
सिनामङ्गल, सिनामङ्गलमा छ सर त्यो।
सिनामङ्गलमा? रुक्नु है, सिनामङ्गलमा रहेको यो टेस्ला मेन पावरबाट तपाईँहरू साउदी जानुभयो। कहिले जानुभएको थियो?
सर आएको हामीहरूको 4 महिना आज 13 दिन भइसक्यो सर।
4 महिना 13 दिन भयो। अहिले स्वास्थ्य अवस्था सबैको ठिक छ?
छैन सर, यहाँ सर पैसा पनि दिँदैन सर, 300-300 रियाल दिएछ सर हामीहरूको। त्यहाँबाट भनेको छ 1200 प्लस 300 रुपियाँ दिन्छ, 10 घन्टाको छ सर। न यो कम्पनी छ न सप्लाई कम्पनी छ सर। मान्छेलाई ल्याएर राख्छ, बक्रा जस्तो राख्छ सर। यहाँ न खाना पैसा पनि टाइममा दिँदैन सर। 20-20 रुपियाँ दिन्छ, 30-30 रुपियाँ दिन्छ।
ए
मैले कुरा गरेको यहाँको सँग त्यो अफिसमा सर, हाम्रो गरिब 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 मान्छे छ हामीहरू, यहाँ हाम्रो लोग उधर से भेजा यस्तो हिन्दीमा पनि भनेको त्यसलाई भन्छ तिमीहरूको सबै कुरा त्यसमा मेन पावर गरेर मैले ल्याएको छु, पैसा दिँदैन।
हजुर
जति बेला काम गर पैसा दिने, न जति बेला काम गर्दैन म 1 रुपियाँ दिँदैन।
हजुर।
हामीहरूको बोले सर हामीहरू गरिब मान्छे छौँ, हामीहरू कमाउनु हाम्रो घर भेजिदिनु भन्छ। घर गएपछि 10-10 हजार रुपियाँ, 10-10 हजार यहाँको साउदीको रियाल तिरेर भन्छ तिमीहरू घर जाऊ भन्छ हामीहरूलाई सर।
अनि यसो एकछिन मैले रोकेँ है।
हामीहरू एममा पनि
तपाईँहरू टेस्ला मेन पावरबाट आजभन्दा करिब 5 महिना अगाडि साउदी जानुभयो।
हजुर।
तपाईँहरूको सुरुमा चाहिँ 5 महिना अगाडि जानुभयो, त्यसपछि चाहिँ त्यति बेला जाने बेलामा चाहिँ टेस्ला मेन पावरले कति हुन्छ स्यालेरी भनेको थियो?
1200 प्लस 300 रुपियाँ भनेको थियो सर।
1200 प्लस 3,
300 सर, 300।
ए 1200 प्लस 300। अहिले चाहिँ मन्थली महिनाको कति कति रुपियाँ दिइरहेछ त्यहाँको कम्पनीले?
अहिलेसम्म सर हाम्रो 4.5 महिनामा मैले कति दिएछ हामीलाई, एकचोटि दिएछ 400 रियाल, एकचोटि दिएछ 400 रियाल सर। अनि त्यो एकचोटि 800 दिनुभयो। काम गरेको जति दिनको पैसा पाउने, अनि दुःख सुख त के हेर्दै हेर्दैन सर।
हजुर,
अनि स्ट्यान्ड त्यस्तै पैसा केही दिँदैन भन्छ तिमीहरूको सबै कुरा मैले त्यस्ता मेन पावर गरेर मगाएको छु। मैले भने सर
तपाईँहरूलाई अहिले चाहिँ भन्न खोजेको महिनाको यति दिन्छ भन्ने छैन, एकपटक 400 रियल कस्तो कस्तो कसरी दियो अरे पैसा?
एकचोटि सर 400 रियाल दिनुभएको, एकचोटि अझै 400 रियाल दिनुभएको छ, 4 महिना 4.5 महिनामा एकचोटि 800 रियाल दिनु बढिदिएछ।
हजुर, ए जम्मा जम्मी अहिले 4.5 महिनाभन्दा धेरै करिब 5 महिना भयो, जम्मा 800 रियल मात्रै दिइरहेको छ त्यहाँको कम्पनीले।
हजुर हजुर
तपाईँलाई भनेर चाहिँ 1200 प्लस भनेर लगेको हो।
हजुर
अनि अहिले चाहिँ हजुर साउदी भन्नुभयो होइन?
हजुर हजुर
साउदीको कुन ठाउँमा हुनुहुन्छ?
सर हामीहरूको त दमामको आसपासमा छ अहिले सर। अर्को ठाउँमा यहाँ धेरै टाढो हालिदिएछ सर, कुन ठाउँ छ थाहा पनि छैन सर, सोइबामा हालिदिएछ सर।
ए ए अनि जति भनेको पैसा त्यति पनि भएन। काम चाहिँ कस्तो, काम उसले भनेको अनुसार छ कि काम पनि फरक परेको छ?
सर काम भनेको एक्स्ट्रा फोल्डरमा हामीहरूको सर होइन भनेको डाइरेक्ट कम्पनी होइन, यो न कम्पनी छ सर, न कम्पनी छ न सप्लाई कम्पनी छ सर।
हजुर,
यो मान्छेलाई चोरेर राखिरहेछ, घन्टामा कहीँ काम पाएपछि मान्छेलाई बेचेर पैसा कमाइरहेछ कम्पनीले सर।
ए तपाईँहरूलाई भनेको छुट्टा हो, तर त्यहाँ गएर कम्पनी होइन, तपाईँलाई चाहिँ अरू अरू काममा पठाउँछ, एक घन्टा बिच काम पायो भने बल्ल पठाउँछ।
हामी अँ सर, अँ केही छैन सर, यहाँ केही छैन।
ए
बेला बेलामा इन्टरभ्यू लिन्छ सबैजनालाई। तब त्यहाँबाट भनेको थियो बाबु तिमीहरू जाऊ डाइरेक्ट कम्पनी छ। ए त्यहाँबाट भनेको थियो सर 1 महिनाको पैसा राख्छ, सबै महिना तिमीहरूको 1200 प्लस 300। मैले भन्थ्यो सर ठिक छ। हामीहरूसँग सर।
भिडियो रेकर्ड पनि गरेको छ। त्यसमा मेन पावर हामीहरूसँग पुरै छ सर, पुरै सरम तरमको सबै काम छ। पैसा पनि अनलाइनमा हालेको छु एउटा केटीको नाममा, त्यो पनि छ सर हामीहरूसँग।
ए
हामीहरू त्यसलाई 4 महिनादेखि मैले खुट्टा ढोकेको छु, हामीहरूलाई जसरी पनि घर निकालिदिनु, हामीहरू यहाँ मर्नु जिउनु हात भइसकेको छ। एमबिसीमा पनि फोन गरेको सर, एमबिसीले पनि त्यति रिसिभ गर्दैन, त्यसले भन्छ पैसा कम्पनीमा मारेर पैसातिर जाऊ। सर यो कुन कुरा भयो सर? हामीहरू गरिब मान्छे यहाँ 2-2 लाख रुपियाँ लगानी लगाएको आएको, यहाँ 10-10 हजार रियाल तिरेको सर,
कति तपाईँहरू कति कति तिरेर जानुभयो अरे?
2-2 लाख रुपियाँ सर।
2 लाख। अनिखेरि उहाँ टेस्ला भन्ने जुन तपाईँलाई मेन पावरले पठायो उसँग तपाईँले कुराकानी गर्न सक्नुभयो कि नै?
मैले गरेको 4 महिनादेखि मलाई भन्दैछ म सल्भ गरिदिन्छु, सल्भ गरिदिन्छु सर। त्यहाँ यहाँको मान्छेले, यहाँको मैले अफिसमा गएको थियो, हामीहरूलाई अलिअलि हात पनि लगाएको थियो, तर हामीहरू माफी मागेर भनिदियो। पछि डरको मार्दै हामीहरू काम गर्छु, हामीहरू यहाँ त बात पनि गरिरहेको थियो होइन। त्यसमा मेन पावर एमबिसीमा पनि होइन सर, त्यहाँ मैले गएको थियो, मैले भनेको सर हम लोग का इतना इतना सैलरी बोला है सर, बोलता नहीं पुरा पुरै पुरै गरेर मान्छेलाई त्यहाँबाट मैले ल्याएको, मेरो गल्ती छैन भन्दैछ।
हजुर।
मैले भनेको त्यसलाई मान गरेर सर हामीहरू धेरै बिजोगमा सर, हामीहरूको यहाँ 5,000 पनि तलब महिनाको बचिरहेको छैन सर, हामीहरू कुन तरिकाले बस्नु, यहाँ जिउनु मर्नु हालत भइसकेको छ सर। त्यसले भन्छ म सल्भ गरिदिन्छु सर, 4 महिनादेखि सल्भ गरेको छैन, केही गर्दैन त्यसलाई सर। मैले फोन गरेको ब्लक हानिदियो सर हामीहरूले।
ए अनि अब तपाईँहरू चाहिँ घर आउन चाहनुहुन्छ कि त्यसैमा स्यालेरी बढाएर त्यसैमा त्यही काम गर्न चाहनुहुन्छ कि के छ तपाईँहरूको माग?
सर सर होइन, हामीहरू घर हामीहरूलाई मगाइदिनु, सेलरी तेलरी दिँदैन सर, यो केही दिँदैन सर।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका ड्राइभिङ इन्स्टिच्युट।
मोटरसाइकल, स्कुटर र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बारगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर। पाँचजना नै घर आउन चाहनुहुन्छ?
हजुर सर, हजुर सर।
ए उसो भए अहिलेको खानाको लागि बस्नको लागि के छ समस्या?
सर अहिले त अर्को ठाउँमा सैबातिर हालिदिएछ सर होइन, अरू कम्पनीमा त। अहिले 28 तारिकको हामीहरू यहाँ आएको थियो, हामी पैसा यिनीहरूको 3-3 सय रियाल दिएको।
हजुर।
मैले कम्पनीमा फोन गरेको थियो, भाइ हम लोग नहीं काम करेगा, हम लोग का फुल सैलरी क्यों नहीं देता है भनेछ। तिमीहरूको त्यसलाई मेन पावर सबै कुरा गरेर ल्याएको छु, दिँदैन भन्छ।
ए
यति स्ट्यान्ड बोयको पैसा केही दिँदैन सर। रुम पनि म सपेराहरू आउँछ, मसँग सबै भिडियो छ सर, यहाँ अर्को रुम छ सर, किन झुटो बोल्न, जो कुरो सही हो सही भन्नुपर्छ होइन। मैले त्यसलाई मेन पावर भनेँ सर हामीहरूको यस्तो अवस्थामा सर हामीहरू पनि सरी पनि निकालिदिनु, हजुरले मान्छे पठाएर किन निकाल्दैन, निकाल्छ।
हजुर
त्यसलाई तिमी गएर कुरा गर्न, मान्छे हजुरले हाल्नुभयो, हजुर कुरा गर्नु सक्दैन, हामीहरूको गरिब मान्छेले त्यसले कुरा छ, हामीहरूले यहाँ कुटपिट गरिरहेको छ, यहाँ हामीहरूको कुरा माने छैन। त्यसले भन्छ मलाई डाइरेक्टै त्यहाँ तिमीहरू कुरा गर। मैले कसरी कुरा गर्ने सर? मैले कुरा गर्नु आएको, हामीहरूलाई काम गरिब मान्छे काम गर्नु आएको नि त सर, त हामीलाई काम दिनु। हामी हजुरले स्यालेरी भनेको ठिक छ, जति स्यालेरी भनेछ त्यो पनि स्यालेरी त छँदै छैन अहिलेसम्म सर। 4 महिनामा 10,000 पनि नेपालको कमाएको छैन। 2 लाखको सोच्नु, हाम्रो घरमा पुरै बन्की सुन चाँदी लगाएर मैले पैसा ऋण तिरेर आएको हामीहरू यहाँ भनेको रुएला भनेको
हजुर। अनि अब चाहिँ हामीले चाहिँ कहाँ कसरी हुन्छ, हामीले तपाईँहरूको यो समस्या समाधान हामीले पनि पहल गर्नेछौँ। अब त्यो टेस्ला मेन पावरसँग सम्पर्क गराउनको लागि हामीलाई कन्ट्याक्ट नम्बरहरू त्यो टेस्ला मेन पावरको तपाईँहरूले पनि उपलब्ध गराइदिनुहोस्। हामीले उहाँसँग पनि एकपल्ट कुरा गर्छौँ। अब चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ तपाईँहरू सुरक्षित भएर बस्नुहोस्। अहिले अब झन् त्यो साउदीतिर अब इरान इजरायलको युद्धका कारण पनि अलिकति समस्या पनि भइरहेको छ। त्यो समस्या कतिको छ, त्यो सुरक्षा अथवा त्यो खतरा छ कि छैन तपाईँहरू बस्नेतिर?
यहाँ छ सर। हामीहरू त्यहाँ के भन्छ कुवेतको बोर्डरको छेउमै छु सर। अहिले दमामबाट ल्याएको, अहिले भन्नु भएन हजुरलाई, मैले 28 तारिक यहाँ हालेको छ, तर यहाँ पनि मैले भनेको काम साम दिँदैन सर। हामीहरू रुममा बसिरहेको छु, यहाँ त्यो पार्सलमा खाना लिएर आउँछ, सबैजनालाई दिन्छ सर होइन।
हजुर हजुर।
कहिले रोटी पनि खाएर हामीहरू जसरी पनि दुःख सुख यहाँ काटिरहेको छु। त्यहाँ त्यसलाई मेन पावर योभन्दा पहिला 4 दिन पहिला मैले कुरा गरेको थिएँ, त्यसले भन्छ प्लेन खुलेपछि म त्यहाँ आउँछु सर। मान्छे यहाँ मरिहाल्छ, तिमी 5 महिनामा निकाल्नु नसकेको यहाँ आएर के गर्नुहुन्छ? हामीहरूले एमबिसीमा पनि फोन गरेको, भन्छ त्यसलाई मेन पावरले भन्दैछ तिमीहरूको पैसा तिरेर जाऊ भनेर। हामी 10,000 रियाल कहाँबाट दिनु सक्छौँ सर? हामीहरू 2 लाख त्यहाँबाट तिरेर 10,000 रियाल मागिरहेको छ, यो कुन अधिकार छ सर?
हुन्छ हुन्छ, तपाईँहरूको समस्या के हो बुझियो। अब तपाईँहरू अहिले 5 जना हुनुहुन्छ, साउदीमा हुनुहुन्छ। हामीले सक्ने पहल चाहिँ हामीले पनि गर्छौँ। तपाईँहरूले पनि टेस्ला मेन पावरसँगै एम्बेसीमा पनि सम्पर्क गरिराख्नुहोस्। एम्बेसीमा हामीले पनि सक्ने पहल गर्नेछौँ। अरू के हुन्छ हामीले तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नेछौँ, तपाईँहरूले पनि हामीले सम्पर्क गर्नुहोला।
सर, म यहाँ अर्को साइडमा काम गर्दाखेरि मलाई चोट लागेको छ त्यो बाइमा।
ए हजुर।
तर एक्सरे पनि मेडिकल सेलेडिकल सबै गरेर एक्सरेमा केही पनि आउँदैन, अरू चाहिँ काम गर्न सक्दैन। एम्बेसीलाई पनि भनेको, एम्बेसीले भन्दैछ रिपोर्टमा केही पनि आउँदैन भने पैसा तिरेर घर जानुपर्छ, त्यस्तो कुरा भन्दैछ।
ए हजुरलाई केमा चोट लागेको?
मैले यो भीम लेटर बोक्दाखेरि यो काना पनि त्यसमा चाहिँ चोट लागेछ। अब एक्सरेमा केही पनि आउँदैन। अब हात चाहिँ दुख्दैछ, काम पनि गर्न सक्दैन। 2 महिनादेखि रुममा बसिरहेको छु।
ए भनेपछि समस्या एकदमै धेरै छ, समस्या हुन्छ। यो समस्या चाहिँ समाधान तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सुरक्षाको ख्याल गर्नुहोस्। अब अरू चाहिँ के हुन्छ हामीले तपाईँहरूलाई पनि खबर गर्छौँ है।
हामीहरूले भन्दैछु कि टिकट आफै तिरेर जाने हो, म हामीहरूलाई घर पठाइदियो, त्यो म पनि मान्दै मान्दैन।
भनेपछि टिकट काट्न पनि पैसा छैन, उसले भन्छ आफै टिकट काटेर पैसा तिरेर जा भन्छ।
होइन सर, हामीहरू कम्पनीसँग मैले भनेको हामीहरू काम छ, हामीहरूको पैसा दिँदैन। त्यसले भन्छ सिधै 10-10 हजार रुपियाँ रियाल। मैले भनेको त्यसलाई मेन पावरले सर हामीहरूलाई जसरी पनि कुनै जोगाड लगाइदिउँ सर, हामीहरू जहाँ पनि भएपछि हामीहरू जहाँ पनि घरबाट पैसा मगाएर पनि 30-40 हजार रुपियाँ आफ्नै टिकट काटेर हामीहरू सर घर आइहाल्छु, धेरै दुःखमा हामीहरू त्यो भन्नु खोज्नु भएको छु। त्यसलाई अब 3 दिनपछि मलाई भन्छ म त्यहीँ आउँछु सर, यहाँ 5 महिना म केही गर्नु सकिनँ, अब आएर हजुरले के गर्नु सक्छ, हामीहरू घर मगाइदिनु। मैले त्यही कुरा गर्नु मैले लास्टमा मैले भने सर हजुरले टिकट लगाएर नलगाउनुहुन्छ, हामीहरूलाई प्लिज त्यो कम्पनीसँग कुरा गर्लाई भनिदिने, मान्छेलाई घर पठाइदिनु, आफै टिकट काटेर तिनीहरू आइहाल्छ। हामीहरू यो भन्नु खोजेको त्यसलाई, त्यो पनि भइरहेको छैन सर।
ए हस् हस् हुन्छ, के हुन्छ हामीले खबर गर्छौँ, तपाईँहरूले ख्याल गर्नुहोस् है आफ्नो।
ठिक छ।
हुन्छ सर।
हस् ल।
दाँत मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।